पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्त आचार्यले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेको मानिन्छ। आइतबार आदिकवि आचार्यको 212औं जन्मजयन्ती अर्थात् भानु जयन्ती विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइएको छ। पिता धनञ्जय आचार्य र माता धर्मावती देवीको कोखबाट तनहुँ जिल्लामा विक्रम सम्वत 1871 साल असार 19 गते जन्मिएका आचार्य नेपाली साहित्यमा आदिकविका नामले परिचित छन्। संस्कृत भाषाको वाल्मीकि रामायणलाई नेपालीमा अनुवाद गरेर धेरै जनसंख्यामा पुर्याउनु नेपाली साहित्यमा आदिकवि आचार्यको ठूलो योगदान मानिन्छ। उनको यो योगदान साहित्यिक सर्जकहरूमाझ अविस्मरणीय छ। उनले अनुवाद गरेको रामायण र उनका रचना अहिले पनि विद्यालयसँगै घर घरमा पाठ गरिन्छ। आचार्यको जन्मजयन्ती नेपाली भाषा बोलिने सिक्किम, दार्जिलिङ लगायत क्षेत्रमा भव्यताका साथ मनाइन्छ। सिक्किममा त भानु जयन्तीका दिन सार्वजनिक बिदा नै दिने गरिन्छ। आदिकवि आचार्यलाई प्रख्यात कवि तथा अनुवादको रूपमा हेरिन्छ। आदिकवि आचार्यलाई उनको जन्मजयन्तीमा साहित्यिक सर्जक लगायत सबैले स्मरण गर्ने गर्छन्।
संसारभरि विभिन्न सभ्यता, विभिन्न संस्कृति, विभिन्न भाषा, साहित्य भएका मानव समुदायहरू छन्। ती सम्पूर्ण समुदायका सिभिलाइजेसनहरूलाई, सभ्यताहरूलाई बचाएपछि मात्रै यो देशमा शान्ति, यो संसारमा, विश्वमा शान्ति र विकासको सम्भावना हुन्छ भन्ने एकदमै सार त्यसको भाषा थियो, सार भाषा थियो। त्यसैले त्यहाँबाट आउन साथै आज भानु जयन्तीमा सम्मिलित हुने क्रममा मैले त्यो बेजिङमा भएको त्यो डायलगको, त्यो सम्मेलनको सारलाई मनन गरिराखेको छु मैले। र भानु जयन्तीको अवसरमा त्यो कुरा चाहिँ एकदमै सकारात्मक र त्यसले इन्डिकेट गरेको विषयलाई, त्यो सारलाई हामीले भानु जयन्तीलाई अथवा भानुलाई स्मरण गरेर त्यो तालमेल अथवा त्यसको सकारात्मक पाटोलाई हामीले पनि सम्मान गरिराखेका छौँ भन्ने लाग्छ मलाई।
तनहुँको चुँदीरङ्गा गाउँमा विक्रम सम्वत 1871 आजकै दिन यानि असार 29मा जन्म भई विक्रम सम्वत 1925 असोज 6मा दिवंगत हुनुभएको आध्यात्म रामायणलाई नेपाली भाषामा अनुवाद गरी नेपाली भाषा साहित्यलाई ठुलो योगदान गुण लगाउनु भएको भानुभक्तलाई हामी सबैले सम्झिरहेका छौँ। त्यसबेला संस्कृतमा सीमित धार्मिक ज्ञानलाई उहाँले आम जनताको भाषामा रूपान्तरण गरेर नेपाली साहित्यमा जनचेतनाको बीज रोपण गर्नुभएको थियो।
आदिकवि आचार्यको मुख्य महाकाव्य रामायणसँगै उनका चर्चित रचनाहरूमा प्रश्नोत्तर, वधु शिक्षा, भक्तमाला जस्ता लघुकाव्य रहेका छन्। भानुभक्तको समयमा उनको साहित्यले समाजलाई मार्गनिर्देश गर्न मद्दत मात्र गरेन, नेपाली साहित्यमा थप ऊर्जा प्रदान गरेको थियो। नेपालमा बोलिने धेरै भाषा तथा साहित्यहरूमा धेरै जोड नदिएकै कारण लोप हुने अवस्थामा पुगेको छ। आदिकवि आचार्यलाई स्मरण गर्दै शिक्षा मन्त्री रघुजी पन्तले विभिन्न भाषाहरू मर्दै गइरहेको भन्दै भाषालाई संरक्षण गर्ने चुनौती थपिएको बढेको बताए।
नेपाली भाषालाई आजको यो रूपसम्म ल्याइ पुर्याउनमा भानुभक्त आचार्यले आफ्ना कृतिहरू मार्फत महत्त्वपूर्ण योगदान दिनुभएको छ। कुनै कालखण्ड थियो नेपालमा जुन बेला भानुभक्तको रामायण पढेर नेपाली भाषाको प्रचार गरिन्थ्यो अथवा भानुभक्तको रामायणबाट नेपाली भाषाको प्रचार भयो। हाम्रो देश विभिन्न भाषाभाषीहरू भएको देश हो। हामी आफआफ्नो समुदायमा आफआफ्नो भाषा बोल्छौँ, तर जब हामी आफ्नो समुदायभन्दा बाहिरको मानिससँग कुरा गर्छौँ त्यसबेला हामी सबैको साझा भाषा नेपाली हुन जान्छ। नेपाल बाहिरका नेपालीहरूले कुनै भाषामा सपना देख्छन् भने, कुनै भाषामा कुरा गर्छन् भने, कुनै भाषामा विचार विमर्श गर्छन् भने त्यो नेपाली भाषा हो। आज नेपालीहरू संसारका विभिन्न भूभागमा फैलिए सँगसँगै नेपाली भाषा पनि विभिन्न भूभागहरूमा फैलिएको छ।
आदिकवि भानुभक्त आचार्यको 1925 असोज शुक्ल पञ्चमीका दिन 54 वर्षको उमेरमा निधन भएको थियो। उनको निधन भए पनि नेपाली साहित्य क्षेत्रमा भने अमर छन्। ग्लोवल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।